नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा विषयमा कुराकानी गर्न आएका छौँ। तपाईँले मेरो छेउमा देख्नुहुन्छ, उहाँको मैले परिचय दिनुपर्दा उहाँ चाहिँ नेपाल कथबनिया सेवा समाजको केन्द्रीय कार्य समितिको सम्पर्क सचिव पनि हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, सामुदायिक विद्यालय श्री सङ्कटामोचन रामरति माध्यमिक विद्यालयमा कार्यरत हुनुहुन्छ। उहाँ मध्य प्रदेशको राजधानी जनकपुर धामको चाहिँ विद्यालयमा उहाँले अध्यापन गराइरहनु भएको छ भने उहाँको नाम हो सरिता दास। र नेपाल कथबनिया सेवा समाजको कार्य समिति मकवानपुरको कार्य समितिले पहिलो साधारण सभा सम्पन्न गरेको छ र कार्य समितिदेखि लिएर केन्द्रीय अध्यक्ष प्रदेशका कार्य समितिहरू पनि आउनुभएको सन्दर्भमा उहाँसँग कुराकानी गर्न गइरहेको छु र स्वागत छ।
नमस्ते, नमस्कार। अनि हजुरलाई, राजेश गरिबजीलाई म सरिता दासको तर्फबाट चाहिँ धन्यवाद।
मकवानपुर शाखाको कार्य समितिको एउटा अधिवेशनमा आउनुभएको छ। एउटा विशेष कथबनिया समाज स्थापना भएको छ। कथबनियामा समाज चाहिँ कसरी स्थापना भयो र के के छ यसमा?
स्थापना भएको चाहिँ धेरै त भएको छैन है, यसको लघुकाल नै भनौँ, अहिले धेरै त बितेको छैन। विक्रमसम्म 2066 सालमा यसको सुरुवात भएको हो। अहिले त राष्ट्रभरि नै केन्द्रीय कार्य समिति बनेको छ, 29 सदस्य कार्य समिति। यसको अन्तिम पटकको महाधिवेशन गरी समाप्त चयन हुँदाखेरि 2076 साल ज्येष्ठ 25 गते सम्पन्न भएको थियो। जनकपुरको मसला कटेजमा, मसला कटेज होटल भन्ने स्थानमा चाहिँ सम्पन्न भएको थियो। त्यसमा चाहिँ हामी राष्ट्रिय स्तरमै भनौँ नेपाल कथबनिया सेवा समाजको अल्पसङ्ख्यक जाति नै भए तापनि यो नेपालमा हाम्रो कथबनिया जातिको सङ्ख्या एकदमै अल्पसङ्ख्यामा भए तापनि हाम्रो सङ्गठन एउटा सानै भए पनि सङ्गठनात्मक रूपमा विस्तार हुने क्रममा छ। र यसको चाहिँ अन्तिम पटकको महाधिवेशन, राष्ट्रिय महाधिवेशन हुँदाखेरि केन्द्रीय कार्य समिति, राष्ट्रिय स्तरको केन्द्रीय कार्य समिति 29 सदस्यीय छ, जसमा म लगायत 5 जना महिलाहरू सदस्य छन् भने बाँकी 24 जना चाहिँ पुरुषहरू छन्। जम्मा गरी 29 जना सदस्यहरू रहेका अहिले चाहिँ 76 साल गरी अहिले 79 साल भएको छ, जम्मा 3 वर्ष बितेको छ, अझै 2 वर्ष चाहिँ यसको कार्यकाल रहनेछ। त 5 वर्षको यो कार्य अवधिमा अहिले हामी तेस्रो वर्ष पार गरेका छौँ र त्यस अन्तर्गत चाहिँ अहिले हामी 29 सदस्यीय कार्य समिति छौँ। र अहिले चाहिँ प्रथम जिल्ला अधिवेशनमा आउँदाखेरि आफूलाई साह्रै नै खुसी महसुस भएको छ। नेपाल कथबनिया सेवा समाज यहाँ मकवानपुरका हाम्रा स्वजातिहरू कथबनिया जातिहरूमा म चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरू एकदमै सक्रिय र उल्लासमय वातावरणमा उत्साहसहित प्रथम जिल्ला अधिवेशन गर्ने तयार तर्खर गर्दै हुनुहुन्छ। सबै कार्यक्रमहरू खुला सत्रको सकियो, अब चाहिँ बन्द सत्रमा हुनुहुन्छ र कार्यक्रम राम्रै तरिकाले सफल होला र सक्रिय र एउटा राम्रो असल र कर्मठ र इमान्दार सदस्यहरूको चयन होला भन्ने म श्री राम जानकीजीसँग प्रार्थना गर्छु जनकपुर धामको तर्फबाट।
कथबनिया समाजमा हुनुहुन्छ। विशेष यो कथबनिया भनेको कतिवटा जातीयलाई समेटेको छ होइन? ब्यानरमा चाहिँ धेरै जातीयहरूको एउटा देखिएको छु होइन? कथबनिया वास्तवमा के हो र कतिवटा जात समग्र भएर एउटा कथबनिया निर्माण भएको छ?
कथबनिया भन्नाले अब जात चाहिँ जाति भन्दाखेरि कथबनिया नै हो। थर लेख्ने बेलामा मान्छेले थरी थरीका लेखेका छन्, जस्तै दास, हाम्रै कथबनिया जातमै थर चाहिँ थरी थरीका भए तापनि जस्तै दास, श्रीवास्तव, गुप्ता, चौधरी यस्तै छन्। र बनिया पनि कतिजनाले बनिया पनि मात्रै पनि लेखेका छन् नामको पछाडि। तर यसपालिको जनगणनामा 2000 बितेको वर्ष, विगत वर्षको जनगणनामा हाम्रो मिडिया थ्रु हाम्रो केन्द्रीय महासचिव हुनुहुन्छ श्री विश्वनाथ दासजी, सप्तरी जिल्लावासी हुनुहुन्छ। उहाँ चाहिँ एकदमै सक्रिय हुनुहुन्छ र उहाँको कार्य आफ्नो कार्यकालमा निकै सराहनीय छ, किनभने उहाँले कुनै पनि म्यासेजलाई तुरुन्तै NKSS भन्ने नेपाल कथबनिया सेवा समाजमा तुरुन्तै फ्लो गर्नुहुन्छ र सम्पूर्ण सदस्यहरू यसमा एकदम आँखा एकदम केन्द्रित भएका हुन्छन् कि कति बेला उहाँद्वारा म्यासेज आउला र कुनै कार्यक्रम चाहिँ स्थगित भयो भने पनि उहाँले तुरुन्तै म्यासेज गरिहाल्नुहुन्छ, एकदम अपडेट हुनुहुन्छ। त्यसको लागि म उहाँलाई चाहिँ एकदमै धन्यवाद, हृदय नैदेखि नै हामी सम्पूर्ण कार्य समितिले उहाँलाई धन्यवाद दिन्छौँ, केन्द्रीय कार्य समिति लगायत सम्पूर्ण जिल्ला कार्य समितिहरूले पनि। यो दास श्रीवास्तव जेसुकै लेखेको भए तापनि उहाँले विगतको 2078 सालमा हुने जनगणनामा उहाँले पहिले नै खबर गर्नुभएको थियो, दास लेखे पनि, श्रीवास्तव लेखे पनि, बनिया लेखे पनि, सिन्दुरिया बनिया जे लेखे पनि अन्तमा कथ बनिया चाहिँ थरमा थप्दा चाहिँ आफ्ना आगामी सन्ततिहरूका लागि आरक्षण वा कुनै पनि हक अधिकारका लागि चाहिँ हकहितका लागि राम्रो होला भन्ने दृष्टिकोणले अन्तमा चाहिँ थर जेसुकै चौधरी, दास, गुप्ता लेखे तापनि अन्तमा कथ बनिया थप्नु भनेर उहाँले एकदमै जोरदारका साथ फेसबुक र सम्पूर्ण वाट्सएप, मेसेन्जर सबै मिडियाहरूमा चाहिँ उहाँले फ्लो गर्नुभएको थियो मेसेज र यसलाई हामीले फलो पनि गरेका छौँ हाम्रा जातिहरूले।
यो सङ्गठन पनि निर्माण भएको छ कथबनिया समाज होइन, नेपाल कथबनिया समाज। कथबनिया समाजको सङ्गठनमा तपाईँ महिला भएर आइरहनु भएको छ। महिलालाई यो समाजले चाहिँ कसरी हेरेको छ र यो तपाईँलाई सङ्गठनमा आउँदाखेरि चाहिँ कस्ता किसिमको अप्ठ्यारो छ?
यसमा साधारणतया भन्ने हो भने दुई किसिमको छ सङ्गठन। यसको सङ्गठनात्मक स्वरूप हुन त ससाना इकाइहरूमा पनि छन्, गाउँ गाउँ इकाइ समिति, नगर इकाइ समिति पनि छ हाम्रो नेपाल कथबनिया सेवा समाजको। तर मुख्य रूपमा हेर्ने भने दुई स्तरमा छ, एउटा राष्ट्रिय स्तरमा जसलाई केन्द्रीय कार्य समिति भनिन्छ, नेपाल कथबनिया सेवा समाजको केन्द्रीय समिति, र अर्को छ जिल्ला कार्य समिति जुन विभिन्न जिल्लाहरूमा छन्। तर यो हेटौडा मकवानपुरमा चाहिँ यो पहिलोचोटि सङ्गठन चाहिँ हुन गइरहेको छ। त्यसमध्ये महिलालाई त जहाँ पनि अलिकति पुरुष सत्तात्मक देश भएकोले होइन, पितृ सत्तात्मक देश, पुरुष प्रधान देश भएकोले हाम्रो देश पुरुषलाई त प्रधानता छ, खुला छ अवसर। महिलालाई चाहिँ अहिले पनि पढे लेखे तापनि अलिकति अप्ठ्याराहरू त छन्, नभएका होइनन्, तर पहिलेभन्दा चुनौतीहरू अलिक कम भएका छन्, अप्ठ्याराहरू पनि कम भएका छन्। र घरको मान्छेले सहयोग गर्यो भने र अन्डरस्ट्यान्डिङ राख्यो भने, बुझिदिएमा ती महिलाहरूलाई सहयोगै पुगेको छ, ती महिलाहरूले अगाडि गरेकै छन्, बढेकै छन्। जस्तै म आफूलाई पनि भन्छु, मेरो घरमा मेरो श्रीमानले मलाई सहयोग गर्नुभएको छ, मसँगै आउनुभएछ, उहाँको केही काम थिएन, त्यही पनि मसँगै राति होला सवारी पाउनमा जनकपुर फर्किनमा अप्ठ्यारो होला भनेर सोचेर सहयोग स्वरूप उहाँ आफै पनि आउनुभएछ, आफ्नो काम छोडेर, जब छोडेर। त्यसै गरी अन्य महिलाहरूलाई पनि पहिलेभन्दा एकदमै समस्याहरू चाहिँ कम हुँदैछन्, किनभने महिलाहरू आफै पनि परिवारमा समन्वय गरेर सम्झाइ बुझाइ गरेर अगाडि बढ्ने कोसिस गर्छन् भने चुनौतीहरू नभएका होइनन्, तर बिस्तारै बिस्तारै चुनौतीहरू कम छन्। महिलालाई अप्ठ्यारो नभएकै चाहिँ होइन, तर कम छ, बिस्तारै कम हुँदैछ।
जस्तो मधेस क्षेत्रमातिर चाहिँ के मधेस जाति भन्छ नि, मधेस जातीयमा एउटा महिलालाई चाहिँ घरबाट बाहिर निस्किन दिन हुँदैन, छोरी चेलीलाई चाहिँ बाहिर जान दिनु हुँदैन भन्ने बिग्रन्छन् भन्ने प्रावधान छ।
हजुर, बिग्रन्छ।
त्यसमा पनि तपाईँलाई चाहिँ एउटा सङ्गठनमा लागिरहँदाखेरि तपाईँ फेरि शिक्षक पनि हुनुहुन्छ होइन, हामीले जानकारी पायौँ। त्यो कार्यमा चाहिँ अलिकति सहज बनाउन चाहिँ सहयोग भयो अथवा असहज हुँदा हुँदै तपाईँ अगाडि आउनुभयो, के कस्तो स्थिति रह्यो तपाईँको हकमा चाहिँ?
मलाई पनि सुरुमा म अब वास्तविक कुरा गरौँ भने मलाई व्यक्तिगत मेरो लागि चाहिँ धेरै कठिनाइ चाहिँ भएन, किनभने मेरो बिहे नहुँदै पनि आमा बुवाहरूले पनि मलाई स्वतन्त्रै छोड्नु भएको थियो। बिग्रिने अवस्था आएपछि मात्रै छोरीलाई केही सचेत गरौँला जस्तो ठान्नु भएको थियो, तर मैले चाहिँ आफ्नो बाटो बिराइनँ र आमा बुवाको सक्दो सहयोग पाएँ। र विवाहपछि पनि उनीहरूले यो कुरा बुझे, मेरो घर परिवारको श्रीमान र श्रीमान पक्षका सासू ससुराले पनि यो कुरा बुझेपछि कि केटी बिहेभन्दा अगाडि नै मधेसी हुँदाहुँदै पनि बिहे हुनु अगावै अविवाहित हुँदाहुँदै 2 वर्ष जब गरिसकेपछि शिक्षण पेसामा लागिसकेकी शिक्षिकासँग मेरो छोरोको बिहे हुँदैछ, त्यति बेला त ऊ बिग्रिन, बाटो बिराइन, त अहिले के बिराउँछ होला, हामीले पनि मौका दिएर हेर्नुपर्छ, बाटो बिराइन भने यसलाई पनि घरबाट निस्किन नदिने भन्ने सोचिराख्नु भएको थियो। तर आज मेरो बिहेको 25 वर्ष बितिसक्यो, मेरा समाज, मेरा घरका छेउछाउका छिमेकी, मेरो आफ्नै छोरा पनि मलाई हेरिरहन्छन्। र अर्को म पेसाले पनि शिक्षक हुँ र शिक्षकलाई पनि समाज, एउटा समाजको पनि मान्छेहरूले एउटा नेतृत्व गर्ने व्यक्तिको रूपमा हेरिरहन्छन्। अब म आफै त्यस्तो भएपछि नमुना त म आफूलाई बनाउन सक्दिनँ, तर मैले आफूले गरेको कामबाट समाजहरू पनि सन्तुष्ट भए। मेरो बिहेको 25 वर्ष भइसक्यो, म जनकपुरमा जब गर्दैछु, समाजकै बिचबाट आउँछु। अनि उनीहरूले पनि र मेरा घर परिवारका छोरी चेलीबेटीहरू जो पढ्न शिक्षामा चाहिँ उनीहरू बाधा गरिरहेका थिए, छोरी चेलीबेटीलाई पढाइरहेको थिएन। अहिले मेरो आफ्नै घरको श्रीमान पक्षका छोरी भतिजीहरूलाई चेलीबेटीहरूलाई अन्टी पढेर आउनुभयो सिराहा जिल्लाबाट, मेरो माइती सिराहा जिल्ला, उताबाट आउनुभयो, आन्टीले यो यो गर्नुभयो, हामी किन नपढ्ने, हामी पनि अगाडि बढौँ भनेर, हामी पनि पढेर जब गरेर मात्रै बिहे गर्ने आन्टी जस्तै भनेर अब मलाई हेरेर उनीहरू सन्तुष्ट छन्, ऊ राम्रै गर्यो भनेपछि मेरा घरका छोरी चेलीबेटीहरूलाई पनि सहयोग पुगिराखेको छ। त्यस कारणले गर्दा मलाई पनि आफ्नो कार्यक्षेत्रमा त्यति बाधा आइरहेको छैन, किनभने मैले हिँडेको बाटोमा उनीहरू पनि अग्रसर छन् र समाजलाई पनि मलाई औँला देखाउने चाहिँ मौका मैले दिएको छैन।
प्रदेशको राजधानी शिक्षकको हिसाबमा नि हैसियतमा काम गरिरहनु भएको छ। यो मधेस प्रदेशतिर, मधेस क्षेत्रतिर विशेष गरी के छ भने दाइजो प्रथा हावी छ एउटा, अर्को फेरि बालविवाह हावी छ होइन। त्यो अवस्थामा तपाईँ शिक्षक भइरहँदाखेरि यो बालविवाह चाहिँ रोक्न र यो बालविवाह गर्न हुँदैन र दाइजो प्रथा चाहिँ कम गर्नुपर्छ भनेर तपाईँले सिकाइरहँदाखेरि तपाईँको भूमिका कस्तो रहेको छ र तपाईँले त्यो शिक्षा दिइरहँदाखेरि त्यसमा चाहिँ के पाउनु भएको छ तपाईँले त्यताको हकमा?
म आफू शिक्षक भएको नाताले पनि सायद म नेपालका कतबनिया सेवा समाज कार्य समितिको मेम्बर मात्रै, एउटा सम्पर्क सचिव मात्रै भइदिया भए सम्भवतः त्यति गर्न सक्दिनँ थिएँ होला। तर आफू दोहोरो एउटा केन्द्रीय कार्य समितिको सम्पर्क सचिव एउटा सदस्यको नाताले पनि र अर्को चाहिँ म पेसाले सधैँभरि दिनहुँ मलाई विद्यालय जानुपर्ने भएको हुँदा अलिकति मलाई समाजलाई चाहिँ अगुवाई गर्नमा अलिकति सजिलो भएछ। त्यो किन भनेदेखि एकदमै हाम्रो दाइजो प्रथा चाहिँ चटक्क एकदमै सकि नै हाल्ने, 100% निर्मूलै भइहाल्ने अवस्थामा त छैन। र साथसाथै बालविवाह पनि, बालविवाहको मात्रा त दहेजभन्दा दाइजोभन्दा चाहिँ कम छ, न्यून छ। किनकि अहिलेका केटीहरू साइकल पाउने, मोदीजी जस्तो, PM Modiji जस्तो, हाम्रो छिमेकी राष्ट्र भारतको PM Modi जस्तो हाम्रो देशले पनि, मधेस प्रदेशले पनि बेटी पढाऊ बेटी बचाऊ भन्ने अभियानहरू चलाइरहेको, लोकसेवा आयोगका कक्षाहरू निःशुल्क चलाइरहेका र विभिन्न चेलीबेटीका लागि साइकल वितरण, कक्षा 8मा साइकल वितरण, 11 कक्षामा पुगेपछि सामुदायिक विद्यालयको 11-12मा पढ्दाखेरि यो ल्यापटप वितरण फ्री भनेपछि हुरुक्क हुने केटीहरू, छोरी चेलीबेटीहरूको त बालविवाह त कम भएको छ, न्यूनीकरण भएको छ। तर एकदमै सकिन त छैन। तर अहिले चाहिँ दाइजो प्रथा अहिले पनि हावी छ एउटा रोगको रूपमा, क्यान्सर रोगको रूपमा। त्यो चाहिँ बिस्तारै बिस्तारै कम होला जस्तो मलाई लाग्छ। अहिले चाहिँ म आफ्नो तर्फबाट पढाउने क्रममा उनीहरूलाई एक्स्ट्रा शिक्षा दिने क्रममा क्लासमा अलिअलि एक्स्ट्रा एजुकेसनको क्रममा विद्यार्थीहरूलाई पनि भन्ने गरेको छु। त्यस हिसाबले पनि सुधार हुने अवस्था देखिन्छ केटाकेटीहरूमा। र अर्को कुरा के भनेदेखि दाइजो प्रथामा मलाई लाग्छ, मैले अनुभव गरेको कुरा समाजमा र आफ्नो व्यक्तिगत परिवारमा पनि र वरिपरिका ठाउँहरूमा पनि, जिल्लाहरूमा पनि, जसले आफ्नो छोरीमा आँखा चिम्लेर खर्च गर्छ र उसकी छोरी सो पढाइमा आफ्नो लक्ष्य प्राप्त गरेर कार्य जबमा लागिहाल्छ भनेदेखि आफ्नै खुट्टामा उभिएकी छे, ती चेलीबेटीहरूलाई माग्न इन्डाइरेक्टली पनि हाम्रा मधेसी समाजका सदस्यहरू आफ्नो छोराको लागि माग्न पठाउँछन्। गार्जियनहरूले दाइजोको लोभमा नगरे पनि केटा बिहे गर्छु भने त्यही केटीसँग या त म गर्दै गर्दिनँ, म गर्दिनँ बिहे भनेर आड लिएपछि अभिभावकहरू पनि बाध्य भएर त्यही केटीसँग गर्न चाहिँ बाध्य भएका छन्। तसर्थ मैले के देखेको छु भनेदेखि जतिसुकै जनचेतना अभियान कार्यक्रमहरू, सडक नाटक सञ्चालन गरे पनि, टिभी कार्यक्रमहरू, चलचित्रहरू आउँदैछन्, तैपनि यो दाइजो प्रथा चाहिँ पूर्णतः समाप्त भएको छैन। तर छोरीलाई जसले आँखा चिम्लेर आफ्नो छोरीलाई आफ्नो लक्ष्यसम्म पुगाउन सकेका छन् र छोरीहरूले पनि आफ्ना अभिभावकको दुःख बुझेर आफ्नो लक्ष्य प्राप्त गरेर केही काम गर्छन् र त्यसपछि बिहे गर्छन् भने अवश्य नै यो दहेज प्रथालाई हटाउने हामीले जरुरतै पर्दैन। त्यो केटीहरूलाई माग्न आफै केटाहरूले इन्डाइरेक्टली प्रपोजल पठाउँछन्। तसर्थ मलाई विश्वास छ कि मेरो त छोरी नै छैन, मैले स्कुलकै विद्यार्थीहरूलाई भनेको छु र हो म्याम, मेरो दिदीको यस्तो गर्दाखेरि माग्न आए केटावालाहरू अनि पैसा नलिकन जे दियो त्यसैमा बिहे भयो भनेर केही केही उदाहरण पनि आइरहेछन् मेरो सामु। म त्यो बिहेको भोजमा पनि सामेल भएको छु। त्यस कारणले गर्दा यस्ता उदाहरणहरू थुप्रै देख्न पाइएका छन्। छोरीहरूले आफ्नो छोरा जस्तो, तर उसले पढी लेखी उसले बिहेभन्दा अगाडि केही न केही काम गर्नै पर्छ। अनि दाइजो प्रथा कसरी कम हुन्छ भन्ने कुरा आफसे आप हुन्छ, त्यो नेचुरली कसैले गरिराख्नु पर्दैन।
मेरो त विचारमा यही नै।
सङ्गठनमा पनि हुनुहुन्छ, शिक्षक पनि भइसक्नु भएको छ र आगामी दिनमा महिलाहरू सक्षम भएर यसरी चाहिँ बाहिरी रूपमा खुलस्त रूपमा आउन पाउने, आउन सक्ने, आउने वातावरणको लागि चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
अब म आफूलाई त भिन्दै वातावरण छ, बहुतै महिलाहरूलाई कठिनाइ पनि होला, त उसले आफ्नो गर्नुपर्ने दायित्वहरू, अन्य कामहरू, घरका घराइसी काजहरू र आफूसँग सम्बन्धित दायित्वहरूलाई घरमै सम्झाइ बुझाइ गरेर घरका सदस्यहरूलाई, आफ्ना श्रीमानलाई वा आफ्ना अभिभावकलाई आफ्नो कामहरू मैले यति यति पुरा गरिसकेको छु, यसमा लाग्दा पनि हजुरहरूको पनि इज्जत बढ्ला, हेर्नु म पनि कदर पत्र लिएर आउनेछु, हेर्नु मेरो पनि टिभीमा प्रोग्राम आउनेछ, हजुरहरूलाई देखाउनु छु, एकचोटि मलाई मौका दिएर त हेर्नुहोस् हजुर कि म पनि छोरी हुँ भनेर। अलिकति परिवारमा त कठिनाइ त सहेर भए पनि अलिकति समन्वय सुरुमा निस्किँदा घरबाट अलिकति कठिनाइ त होला, तर आफ्नो परिवारलाई मनाएर सुरुमै फकाएर मनाएर र आफूले केही न केही त अलिकति यस्तो उदाहरण बनेर देखाएर केही न केही प्रमाण त छोड्नै पर्छ। अवश्य नै घर परिवारबाट कठिनाइ भए पनि बिस्तारै बिस्तारै महिलाका समस्याहरू पनि कम हुँदै जानेछन् जस्तो मलाई लाग्छ हरेक क्षेत्रमा।
तपाईँको ठ्याक्कै अहिले 25 वर्ष भइसक्यो विवाह भएको, विवाह हुँदाखेरि कति वर्ष हुनुहुन्छ?
मेरो चाहिँ 21औँ 20 पुगेर 21औँ वर्षमा 2-3 महिना चलिरहेको थियो।
समय पुगेपछि एउटा त्यो समयमा विवाह भयो र तपाईँको जस्तै होस् भनेर चाहिँ एउटा महिलाको लागि चाहिँ प्रावधान बनाउनलाई चाहिँ कसले कस्तो भूमिका निभाउनुपर्छ जस्तो लाग्छ?
सबैभन्दा पहिले त नेपाल सरकारले चलाएको अहिले जुन म चाहिँ आफू मध्य प्रदेशमा बसेकोले म र एउटा शिक्षक पनि भएकोले मलाई मध्य प्रदेशको बारेमा बढी जानकारी छ। यो छिमेकी राष्ट्र भारतको PM Modi जस्तो सुविधाहरू दिएर केटीहरूलाई पल्काउने, केटीका अभिभावकहरूलाई पढाउनै पर्छ भन्ने कर बाध्यात्मक अवस्था निम्ति आएर उनीहरूकै लागि भलो गरिदिने मधेस सरकारलाई म धन्यवाद दिन चाहन्छु। किनभनेदेखि उनीहरूले केटीहरूलाई सुविधा दिएर छात्रवृत्तिहरू त पहिलेदेखि दिएकै थिए, यही कक्षा 8मा साइकल वितरण कार्यक्रम र 11 कक्षा 12 कक्षा सामुदायिकबाट पढ्दाखेरि ल्यापटप वितरण र बेटी बचाऊ बेटी पढाऊ, बेटी पढाऊ बेटी बचाऊ, साथसाथै लोकसेवा आयोगका जुन निःशुल्क कक्षाहरू चलाइरहेछन् त्यसबाट निकै सुधारात्मक अवस्था दिए। पहिलेको जस्तो अवस्था अब मधेसको छैन। थुप्रै केटीहरू लोकसेवा आयोग पास गरेर अवस्था धेरै सुध्रिने। यदि डाटा सङ्कलन गर्नु यतिकै भन्दा जेनरली चाहिँ हुँदैन, तर हजुरहरू चाहिँ म हजुरहरूलाई आग्रह गर्छु एकचोटि गएर पहिलेको र अहिलेको केटीहरूको शिक्षामा के कस्तो खालको परिवर्तन आएको छ भने हजुरहरू गएर पनि डाटा सङ्कलन गर्नुहोस्। पक्कै नै पहिलेभन्दा अवस्था सुदृढ देखिनुहुन्छ, पाउनुहुन्छ होला भन्ने म अपेक्षा गर्छु।
जस्तो महिलाहरूलाई चाहिँ अगाडि बढाउनलाई केही कुराहरू चाहिँ पहल गर्नुपर्छ भन्नुभयो होइन, ठ्याक्कै अहिले चाहिँ दाइजो प्रथाले चाहिँ हावी भएको अवस्थामा र अहिले बालविवाह पनि होला, त्यो माथि बेटी पढाऊ भनेर जुन अभियान चलेको छ, त्यो बेटी बढाऊ अभियानलाई चाहिँ एउटा लेभलमा पुर्याउन, एउटा अभियानलाई चाहिँ सफल बनाउनलाई चाहिँ कसको भूमिका, सरकारको अथवा नागरिकको अथवा सरोकारवालाको, कसले कस्तो भूमिका खेल्यो भने चाहिँ यो अभियान सफल होला?
बेटी पढाऊ बेटी बचाउमा त सबभन्दा पहिलो सबल भूमिका, सक्रिय भूमिका खेल्ने चाहिँ नेपाल सरकार, मधेस सरकार हैन, सङ्घीय भनौँ वा केन्द्रीय सरकारको पनि र सङ्घीय सरकार दुवैको सम्बन्धित सरोकारवाला, हजुरले जति भन्नुभयो सबै सम्बन्धित सरोकारवाला, एनजिओ आइएनजिओवालाहरूले पनि केही न केही सुविधाहरू उपलब्ध गराइराखेका हुन्छन्, बिचबिचमा कार्यक्रमहरू गराइराखेका हुन्छन् र उनीहरूले पनि बिचबिचमा बालबालिकाहरूलाई ट्रेनिङ दिएर बालबालिकाहरूको शोषण नहोस् भन्ने बाल शिक्षा, यौन शिक्षा, गुड टच ब्याड टच सम्बन्धी चिल्ड्रेनहरूको चाहिँ एजुकेसन सम्बन्धी ट्रेनिङहरू थुप्रो पैसा दिएर उनीहरूलाई खानेकुरा खाजा पुरै दिन लगाएर स्कुलमै तालिमहरू सञ्चालन गरेर एनजिओ आइएनजिओवालाहरू, त्यस्तै गरी विद्यालयबाट पनि, विभिन्न विद्यालयहरूबाट पनि समाजका शुभचिन्तकहरू र शिक्षा प्रेमीहरू सबैबाट भूमिका छ। तर सबभन्दा सबल भूमिका चाहिँ नेपाल सरकारको भनौँ भनेदेखि मधेस सरकारको वा केन्द्रीय सरकारको, सङ्घीय सरकारको, स्थानीय सरकारको, सबैको सम्बन्धित सरोकारवालाहरू सबैले केही न केही
कतिपय समाजमा चाहिँ यो दाइजो प्रथा अनि यो बालविवाह प्रथा चाहिँ के छ अनि छोरीलाई चाहिँ पढाउनु पर्छ भन्ने मानसिकता कतिपय समाजमा रहेका कतिपय समाजभित्र पर्नेहरूको चाहिँ अवस्था के छ, तपाईँले के पाउनुभएको छ तपाईँ यो सङ्गठनमा रहिरहँदा?
विगतको भन्दा अहिलेका नेपालका कथबनिया सेवा समाजहरू छोरालाई जति पढाउँछन् छोरीलाई पनि त्यति नै पढाउने आँट गरेका छन् र छोरीहरू पनि विदेश जान्छन् भने विदेश जाने खालका छन् भने विदेशै जहाँ पढ्छौ त्यहाँ पढाउने अगाडिमा तर्खरमा छन्। तर उनीहरूका छोरालाई आफै दाइजो दिनेवालाहरू पनि छन्, म हजुरको छोरालाई यति दिन्छु भनेर भन्ने पनि छन् र छोरीहरूलाई माग्न आउने पनि छन् र दाइजो माग्नेहरूको पनि कमी त छैन। तर पहिलेको तुलनामा यो कुरामा चाहिँ कमी आएको छ। किनभनेदेखि राम्री बुहारी भित्र्यायो भने मेरो छोरालाई जीवनभरि जबमा, कमाइमा, आर्थिक रूपमा होइन र समाजमा पनि मेरो सामाजिक दृष्टिकोणले इज्जत बढ्ला भन्ने प्रवृत्तिको मनोवृत्तिको चाहिँ विकास भएको देख्छु म। पहिलेभन्दा नेपाल कथबनिया सेवा समाज शिक्षामा, आर्थिक रूपमा, सामाजिक रूपमा र सोचमा पनि एकदमै निकै प्रगति देख्छु। छोराछोरीमा भेदभाव छैन, तैपनि अब सबै त उस्तै खालका हुँदैनन्। त्यसकारण कतिपय कथबनिया सेवा समाजका व्यक्तिहरू यस कुरामा चाहिँ पछाडि परेका छन् कि छोरीलाई थोरै पढाउँ, धेरै पढाएर पनि आखिरमा ठुलो दहेज दिएर ऊभन्दा पनि माथिल्लो स्तरको योग्यता भएको र राम्रो स्तरको केटा खोज्न भने फेरि त्यति डबल पैसा लाग्ला, त्योभन्दा राम्रो बरु कम थोरै पढाउँ छोरीलाई अनि राम्रो दाइजो दिएर राम्रो घरमा छोरीको बिहे गरौँ। केटा डक्टर भयो भने केटीलाई त डक्टर नै भनिहाल्छ नि, मिसेज अफ डक्टर भनिहाल्छ। तर छोरी चाहिँ डक्टर भएर ऊभन्दा सानो तल्लो तहको केटासँग गरिदियो भने इज्जत पनि जान्छ समाजमा, अनि ऊ डक्टर पनि पुरुष प्रधान देशमा त उसलाई डक्टर पनि कसैले भन्दैन। त्यस कारणले गर्दा बरु छोरीलाई थोरै पढाऊ भनेर पनि बाल विवाह गर्नेहरू पाइन्छन्। विभिन्न कारणहरूले गर्दा अशिक्षा र चेतनाको कमीले गर्दा पनि बाल विवाह गर्नेहरू र दाइजो माग्नेहरू। र अर्को के छ भनेदेखि दाइजो माग्दाखेरि उनीहरू के सोच्छन्, म उसको छोरीलाई अब जीवनभरि पाल्छु, अब उसको छोरालाई त उसले बराबर बराबर भाग दिने भइगयो, छोरीलाई त दिएर म मेरो घर पठाइदिइहाल्छ, अनि म चाहिँ अर्काकी छोरी जीवनभरि पाल्ने भन्ने मानसिकताले पनि मान्छेहरू उसको छोरीलाई जीवनभरि पाल्नुपर्छ, छोरीलाई त उसले अब केही दिने होइन, अब उसले मलाई बिदा गरेर पठाइदिइहाल्छ कन्यादान गरेर, अब जीवनभरिको खर्चै मागिहालौँ कि के मागिहालौँ भन्ने होडबाजीमा पनि दाइजो माग्ने गरेका छन्। तर बिस्तारै बिस्तारै शिक्षाको कारणले गर्दा नेपाल कथबनिया सेवा समाजमा यी कुराहरूमा कमी आइरहेको मैले चाहिँ पाएको छु।
मधेस प्रदेशमा अब र यहाँ कस्तो हावी छ भने मेरो छोरा छोरीलाई चाहिँ मैले छोरा र छोरी छ मानौँ, केही व्यक्तिहरू मैले पनि भेटेँ होइन, छोरालाई छोरीको लागि चाहिँ केही दिएर पठाएपछि छोराको पालो आयो भने तपाईँ दाइजो लिनुहुन्छ भनेर मैले सोधेँ पनि होइन। तर उहाँले के भन्नुभयो भने मैले छोरीलाई 5 लाख रुपियाँ दिएर पठाएँ, कमसेकम 10 लाख त मैले असुल्नु पऱ्यो नि भन्ने यो भनाइ छ के।
एकदम एकदम सही वास्तविक कुरा गर्नुभयो हजुरले, एकदमै ठ्याक्कै कुरा गर्नुभयो, जुन सान्दर्भिक कुरा हो त्यही गर्नुभयो। यस्तै विधि पनि रहेको छ। मैले आफ्नो छोरीलाई दिने बेलामा यति दिएँ, अर्काकी छोरी लिने बेलामा यही मनसाय, त्यति बेला मेरो लागि किन सोचिदिएनन् उनीहरू, अहिले म पनि किन सोच्छु उनीहरूको लागि? यस्तो किसिमको बराबर बराबर हुनु पर्यो, समावेशी हुनु पर्यो। मैले दिएपछि उसले पनि मेरो छोरा लायक, मेरो ज्वाइँ यो लायकको छ भने मैले यति दिएँ, मलाई पनि मैले त्यस्तो छोरा के अरे छोरा दिँदैछु यस्तो लायकको छोरा।
जस्तो बुहारी भित्रलाई लिएर आयो, बुहारी आएपछि त उसले खाना पकाएर खुवाउँछ होइन, घर रेखदेख गर्छ, विभिन्न परिवार समेटेर बस्छ। उल्टै पैसा लिएर आउनु पर्ने मधेसमै चाहिँ यो चाहिँ हावी किन भएको होला?
मैले छोरालाई अब छोरालाई त्यति छोरालाई जुन स्तरको बनाएछ, जुन स्तरको शिक्षा दीक्षा दिएछ आफ्नो गच्छे र हैसियत अनुसारको र साथसाथै छोराको योग्यता अनुसारको र आफ्नो गच्छे सम्पत्ति हैसियत अनुसारको। अर्काकी छोरीलाई भित्र्याएपछि उसले मेरो घर बमोजिमको सुख पाउँछ, यतिकै सुख पाउने हो त? उसले आफ्नो छोरीलाई केही नदिएर पठाएपछि छोरालाई त अंश दिइहाल्छ, छोरीलाई के दिएर पठाउँछ? आखिरमा म आफ्नो छोरालाई यति पढाए लेखाएँ, लायकको बनाएँ, अनि उसकी छोरीलाई म यतिकै भित्र्याउँ, उसकी छोरीले आएर मेरो घरलाई सम्हाल्छ, बुहारी घरको इज्जत हो भन्ने उसले सबै कुरालाई आफ्नो घर सम्झेर गर्छ। मेरो भविष्यको सन्ततिलाई उसले जन्म दिन्छ, वंशको निरन्तरतालाई उसले कायम गर्छ। मेरी घरकी बुहारी छोरी त 2 दिनको हो, 4 दिनको हो, बुहारी सधैँभरिको हो। मेरी छोराकी लक्ष्मी, घरकी लक्ष्मी भन्ने अन्डरस्ट्यान्डिङ हाम्रो जनसमाजमा भइदियो भने यो समस्या आफसे आफ निर्मूल हुन्छ। तर के हुन्छ भनेदेखि नि घरकै आफ्नै घरकै मान्छे सबै सम्पूर्ण सदस्यलाई नै सम्झाउन गाह्रो छ। सम्झिन्छ, नसम्झिने होइन, तर क्रमिक रूपमा जुन सम्झिने क्रम छ त्यो बिस्तारै सम्झिँदै जाने हो। त्यसै कारणले गर्दा यी कुराहरू पनि र अन्य पनि विभिन्न कारणहरू छन् जुन जसले चाहिँ यो दाइजो प्रथालाई चाहिँ एकदमै हावी हुन्छ, कम हुन्छ, बेसी हुन्छ र एकदमै निर्मूल चाहिँ भइसकेको त छैन। तर मेरो विचारमा अहिले छोरीहरूलाई यति पढाइ लेखाइसके मान्छे, यति योग्य बनाइसके कि अर्काको छोराको अगाडि छोरीले भन्छ म यो केटासँग बिहे गर्दिनँ भनेपछि छोरावालाहरू लज्जित छन्, केटा पक्ष लज्जित छन्, म के दाइजो मागौँ, यसकी छोरी लायकको मेरो छोरै छैन भन्ने जस्ता अवस्थाहरू पनि देखिन्छन् समाजमा व्यक्तिगत अध्ययन गर्दा।
जाँदा जाँदै अब केही कुरा मनमा लागेको अन्त्यमा केही भन्न मन लागेको?
मेरो भन्न मन लागेको यति मात्रै हो। मकवानपुर हेटौडा निवासी सम्पूर्ण नेपाल कतबनिया सेवा समाजलाई म जय नेपाल जय कतबनिया सेवा समाज भन्दै हजुर राजेश गरिबजीलाई पनि भाइलाई एउटा समाचारदाता पत्रकारको रूपमा मात्रै होइन, व्यक्तिगत हजुरको व्यवहार र यहाँका कार्यक्रममा हजुरले यो मिडिया सम्हालेर जुन सहयोग गरिदिनु भयो त्यसको लागि म हेटौडावासीको तर्फबाट पनि, जनकपुरवासीको तर्फबाट, म सरिता दासको तर्फबाट पनि हजुरलाई जति धन्यवाद दिए पनि, मुरी मुरी धन्यवाद दिए पनि सकिने छैन। र मैले हजुरले जुन टपिक उठाउनुभयो बालविवाह, दाइजो प्रथा, यो सम्पूर्ण सान्दर्भिक विषय हुन् र कहिले नटुङ्गिने, यिनीहरूको समस्यामाथि छलफल गरिरहँदा, गहन छलफल गर्दा पनि नटुङ्गिने विषयहरू हुन्। यसलाई बिहानदेखि बेलुका 24 घन्टा चलाए पनि चलि नै रहने कुरा हो। त्यस कारणलाई अब हामीले समय सीमित छ हामीसँग, यसमै समाप्त गर्नुपर्ने भएको हुँदा हजुरलाई आजको कार्यक्रममा मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा म आफूलाई एकदम गौरवान्वित ठान्दैछु र हेटौडामा आएर जनकपुर धामको तर्फबाट प्रतिनिधित्व गर्न पाएकोमा हजुरलाई निकै धन्यवाद दिन्छु र सम्पूर्ण हेटौडावासीलाई पनि मेरो तर्फबाट हाम्रो स्वागत गर्नुभएको र कार्यक्रमलाई सफलताका साथ सम्पन्न होस्, नयाँ कार्य समिति चयन होस्, प्रथम जिल्ला अधिवेशन मकवानपुर जिल्लाको हेटौडाको आजको कार्यक्रम सफल होस्, भव्यताका साथ र नमुना बनिरहोस्, हाम्रो लागि पनि नमुना जस्तो होस् भन्दै यति भन्दै म यस कार्यक्रमका सम्पूर्ण युनिटलाई, रातो समाचारका सम्पूर्ण युनिटलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु म सरिता दासको तर्फबाट। हस्त नमस्कार, बिदा हुन चाहन्छु।
धन्यवाद। पक्कै पनि हामी यति बेला कुराकानी गर्दैथ्यौँ सरिता दासजीसँग। अहिले भने हामी छुट्टिन्छौँ। नमस्कार।